प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जनकपुरधामको सिया रघुनाथ सदनको जग्गामा अवैध रूपमा भवन निर्माण, सरोकारवाला निकाय पत्राचारमै सीमित। प्युठानमा स्थानीय महको बजारीकरणमा समस्या, गाउँ गाउँमा भारतीय मह पुगेसँगै 10 मेट्रिक टन स्थानीय उत्पादन थन्कियो। असोज दोस्रो साता रोशी खोलामा आएको बाढी पहिरो पीडितको अस्थायी आवास निर्माणको काम सुरु, स्थानीय अझै जोखिममै। र दुर्व्यवहार भएको भन्दै इटहरी उपमहानगरपालिकाका कर्मचारी आन्दोलित, कार्यवाहक नगरप्रमुख संगीता चौधरी सहितले दुर्व्यवहार गरेको आरोप। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक इलामको सन्दकपुर गाउँपालिका 5 जमुनामा रहेको ढाप पोखरी उत्कृष्ट पर्यटकीय गन्तव्य बन्दै लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेशसभाको आजको बैठकमा पाथीभरा क्षेत्रमा निर्माण सुरु गरिएको केबल कारको विषयमा भएको द्वन्द्वलाई तत्काल वार्ताबाट समाधान गर्न प्रदेशसभा सदस्यहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। नगरपालिका भएको 28 वर्षपछि सङ्खुवासभाको खाँदबारीमा आजदेखि बस पार्क सञ्चालनमा आएको छ। निर्माण सम्पन्न भएको लामो समयपछि नगरपालिकाले बस पार्क सञ्चालनमा ल्याएको हो। सघन सहरी आयोजना धनकुटाले करिब 4 करोड लगानीमा बस पार्क निर्माण गरेको 6 महिनापछि नगरले औपचारिक रूपमा सञ्चालन गरेको हो। सूचना पाउने प्रक्रिया जटिल भएकोले सूचनाको हक कार्यान्वयनमा समस्या देखिएको सहभागीहरूले बताएका छन्। विराटनगरमा राष्ट्रिय सूचना आयोगले आज आयोजना गरेको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै आयुक्त गगन विष्टले सूचना उपलब्ध गराउन ढिलाइ गर्ने प्रवृत्ति, सूचना राख्ने प्रणाली व्यवस्थित नहुनु, पारदर्शी नभएको प्रवृत्ति, प्राविधिक जनशक्ति र स्रोतको अभावले सूचनाको हक कार्यान्वयनमा समस्या रहेको बताउनुभयो। केन्याली धावक जुलियस मोरिकी हिसान इटहरी 8 किलोमिटर रन च्याम्पियन बनेका छन्। हिसान सुनसरीको आयोजनामा आइतबार सम्पन्न खुलातर्फ 8 किलोमिटर रनको निर्धारित दूरी मोरिकीले 24 मिनट 25 सेकेन्डमा पुरा गरे। महिलातर्फ इन्द्रकला नेम्बाङ पहिलो भइन्। उता 8 स्वर्ण, 6 रजत र 5 काँस्य गरी 19 पदकसहित सौभाग्य मावि पाल्पाले माथागढी गाउँपालिका स्तरीय छैटौं राष्ट्रपति रनिङ सिल्ड जितेको छ। दाङमा रहेका स्वर्गद्वारी गुठीका मोही किसान फेरि आन्दोलित भएका छन्। विगतमा सरकारसँग भएका सहमति कार्यान्वयन नभएको भन्दै किसानहरूले आज घोराईमा पत्रकार सम्मेलन गरी जिल्लादेखि केन्द्रसम्मको आन्दोलन घोषणा गरेका हुन्। गत वर्ष फागुन 7 देखि एक महिने आन्दोलन गरेका मोही किसानसँग सरकारले चैत 7 गते गुठी सम्बन्धी कानुन निर्माण गर्ने लगायतका सहमति गरेको थियो। स्थानीय उत्पादन, कला, संस्कृति तथा पर्यटन प्रवर्धन भन्ने मूल नाराको साथ माघ 11 गतेदेखि अछामको साफे बगरमा महोत्सव चलिरहेको छ। वस्तु र सेवाको बिक्री तथा प्रदर्शनीसँगै साफे बगर नगरपालिकाको हड्डेकेउली चौरापाटी र बन्नीगढी गाउँपालिकाको न्याउले मलेखको पुतला, डोटीको पूर्वी चौकीको भुवाका लगायतका सांस्कृतिक कार्यक्रम पनि महोत्सवमा देखाइएको छ। हामीसँग बाँकी नै छन् इलामको सन्दकपुर गाउँपालिका 5 जमुनामा रहेको ढाप पोखरी उत्कृष्ट पर्यटकीय गन्तव्य बन्दै संरक्षणपछि पोखरीमा सदाबहार पानी र असोज दोस्रो साता रोशी खोलामा आएको बाढी पहिरो पीडितको अस्थायी आवास निर्माणको काम सुरु, स्थानीय अझै जोखिममै।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मठ मन्दिर र पोखरी सरोवरहरूको सहरको रूपमा प्रख्यात सांस्कृतिक तथा धार्मिक नगरको जति जनकपुरधामको गुणगान सुन्न र हेर्न पाइन्छ, त्योभन्दा बढी अहिले मठ मन्दिरको धार्मिक महत्त्वको जग्गाको खुलेआम अवैधानिक रूपमा खरिद बिक्री र कब्जा गरी घर बनाउने र घेराबेरा लगाउने बढ्दो प्रवृत्तिको चर्चा चुलिएको छ। सार्वजनिक महत्त्वको मठ मन्दिरका बहुमूल्य जग्गा एकपछि अर्को ठाउँमा अवैध रूपमा खुलेआम भवनहरू निर्माण भइरहे पनि सरोकारवाला निकाय एक अर्कालाई मात्र पत्राचार गरी जिम्मेवारीबाट पन्छिँदै आएका छन्।
यो जनकपुर धामको ऐतिहासिक मन्दिरहरू मध्येका एक सिया रघुनाथ सदनको जग्गा हो। रामानन्द चोकभन्दा पश्चिम बिहार कुण्डमा रहेका सिया रघुनाथ सदनको जग्गामा यसरी अवैध रूपमा खुलेआम भवन निर्माण गरिँदैछ। जग्गा रजिस्ट्रेसन आफ्नो नाममा नरहेको र उपमहानगरपालिकासँग घर निर्माणका लागि कुनै प्रकारको इजाजत प्राप्त नरहे पनि धमाधम एकपछि अर्को भवन बनाइँदैछ।
यसमा विवाद छ, आउनु अनि रोक्नु। सचिवालय भन्यो हो म आउँछु आउँछु, तर आउँदैन। हामीहरू पटक पटक गए, उनीहरूलाई सम्झायो यस्तो नगर्नु, अग्रहण स्थानको चिज हो, स्थान यहाँबाट गइहाल्ने के हुन्छ। हामीहरू धेरै यसमा चाहिँ प्रयास गर्यौँ, तर उनीहरू मान्न तयार हुँदैन।
जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 8 सिट नम्बर 13 54 17 किता नम्बर 46, सिट नम्बर 13 54 16 किता नम्बर 12, सिट नम्बर 13 54 13 किता नम्बर 39, सिट नम्बर 13 54 9 किता नम्बर 14 लगायतका 1 बिघा 12 कट्ठा भन्दा बढी सिया रघुनाथ सदनको खेतीयोग्य जग्गा मासेर यसरी घर बनाइँदैछ।
महेश सिंह और अनिल सिंह जे है दोनों।
कथी केलक छ?
ओ सब कहलकै से वकील से, वकील के और न्यायाधीश के पैसा दिएके से अहाँके जल्दी फैसला होतै। कहलियै होतै से हम ई बात नहि कह सकै छी अहाँके, अहाँ हमरा फैसला करा के लाउ तब हम देब कुछो। तब ओ तब तकमे केलकै से चार छाप लगवा कऽ।
दाताले दिएको यस जग्गाको चलन चल्तीको भाव 19 करोड रुपियाँ भन्दा बढी रहेको अनुमान छ। प्रतिधुर 5 लाख भन्दा बढी चलन चल्तीको भाव रहे पनि भूमाफियाहरूको एक समूहले जग्गा धनीलाई थाहै नदिई झाँसामा पारी बनाउनेहरूसँग प्रतिधुर 1.5 देखि 2 लाख रुपियाँसम्म असुलेको छ।
कुनै पनि भवन निर्माण गर्दा नगरपालिकाबाट नक्सा पास गराउनुपर्छ। गुठी कार्यालयको पनि दायित्व हुन जान्छ, आफ्नो जग्गामा कसले घर बनायो कसले घर बनायो निगरानी गर्ने काम उसको पनि हुन्छ। तर मेन गरी स्थानीय तहकै हुन्छ, किनभने नक्सा पास नगरी अलिक घर बनाउनु मिल्दैन नगरपालिकामा, र नक्सा पास नगरी नगरपालिकाले घर बनाएको छ भने नगरपालिकाले नियन्त्रण गर्नुपर्छ।
स्थानीय र प्रदेश सरकारको भनाइ छ कि गुठीको जग्गा सम्बन्धमा आफूहरूसँग कुनै पनि अधिकार छैन, तर कानुन बमोजिम कारवाहीका लागि महन्त शरणले दिएको सकल उजुरी संघीय सरकारका प्रतिनिधि जिल्ला प्रशासन कार्यालयले उपमहानगरपालिकालाई पठाएको छ। अवैध रूपमा सार्वजनिक महत्त्वका जग्गा कब्जा र दोस्रो जनकपुरधाम उपमहानगरसँग नक्सा पास बिना नै यसरी घर ठड्याइँदैछ।
अवैध किसिमले एउटा संरचनाहरू बनाइएको पाइएमा र त्यसलाई चाहिँ हामीले तुरन्तै एक्सनमा जान्छौँ र हाम्रो पनि हाम्रो यस जनकपुरधाम उपमहानगरपालिकाको नगर प्रहरी लगायत अन्य हामी आफै पनि गर्छौँ र हामीले थप आवश्यक परेमा हामी स्थानीय प्रशासनसँग सहयोग लिएर त्यसलाई चाहिँ हामीले।
महन्त शरणले उपमहानगरपालिकाको कार्यालयमा अवैध संरचना बनाइरहेका 17 जनाको विरुद्ध अर्को उजुरी दिनुभएको छ। यसअघि नै अवैध मानिएको मनखपको कागज बनाएकाहरूले धाक धम्की दिन थालेपछि सुरक्षाका लागि अहिले महन्त शरणले मन्दिर परिसरमा सीसीटीभी जडान गर्नुभएको छ।
यसरी एकपछि अर्को अवैध संरचनाहरू निर्माण भइरहे पनि रोक्नेवाला कोही पनि छैन। सरकारवालाले अझ पनि ध्यान नदिए बचेखुचेका जनकपुरका मठ मन्दिरका जग्गा यसरी नमासिने भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्युठानमा स्थानीय महको बजारीकरणमा समस्या देखिएको छ, जसका कारण गत वर्षको तुलनामा यस वर्ष महको बिक्री घटेको छ। मेलिफेरा र सेरेना जातको मौरीको 7000 बढी गोला रहेको प्युठानमा यस वर्ष उत्पादित करिब 10 मेट्रिक टन मह बिक्री नभएर थन्किएको छ। गाउँ गाउँका बजारमा करिब 10 मेट्रिक टन मह बिक्री नभएर थन्किएको हो। गाउँ गाउँमा भारतीय मह पुगेसँगै स्थानीय महको बिक्री घटेको छ।
प्युठान नगरपालिका टिकुरीका डिमराज पोखरेलले गत वर्ष 40 क्विन्टल मह उत्पादन गर्नुभएको थियो। 100 घार माहुरीले सिजनभर राम्रो मह लगाएपछि उहाँले गत वर्ष 40 क्विन्टल भन्दा बढी मह उत्पादन गर्नुभएको हो। मौरीका लागि सुहाउँदो हावापानी, मौसम र चिउरी तोरी राम्रो फुल्दा गत वर्ष मह उत्पादन सोचेभन्दा राम्रो भयो। तर गत वर्ष उत्पादन भएको मह बिक्री गर्न समस्या भएपछि पोखरेलले यो वर्ष मौरीका घारको संख्यामा समेत कटौती गर्नुभयो।
गत वर्ष उत्पादन भएको महमध्ये पोखरेलको गोदाममा 15 क्विन्टल बढी मह बिक्री नभएर थन्किएको छ।
बिक्रीको लागि चाहिँ बजारीकरणको खास चाहिँ सुरक्षित व्यवस्था हाम्रो छैन र किसानले आफ्नै घरमा जो किन्न आउँछ, जो माग्न आउँछ त्यसलाई मात्रै बेचेर चाहिँ अहिलेसम्म हामी बिक्री गर्ने गरिरहेका छौँ। गत वर्ष 40 क्विन्टलभन्दा माथि चाहिँ उत्पादन भएको कारणले करिब 15 क्विन्टल मह चाहिँ मेरो गत वर्षको मह चाहिँ मसँग स्टक रहेको थियो।
प्युठान नगरपालिका 4 टारीका गिरिराज भण्डारीको घरमा पनि गत वर्षको 7 क्विन्टल बढी मह बिक्री नभएर थन्किएर बसेको छ। 100 बढी घरबाट उत्पादन भएको 18 क्विन्टल महमध्ये आधा जसोतसो बिक्री गरे पनि आधा मह बिक्री नभएर घरमै राख्नु परेको भण्डारी बताउनुहुन्छ। तराईका जिल्ला तथा भारतबाट आउने गुणस्तरहीन महका कारण जिल्लामा उत्पादन भएको महले बजार पाउन नसकेको मौरी पालक किसानहरू बताउँछन्।
बर्खामा टन्न खाना खुवाऊ, यसको सङ्ख्या वृद्धि गर्यो भने सिजनमा आउने बेलामा तपाईँको घार स्ट्रङ भयो भने मह उत्पादन हुने हो। अब बर्खामा टन्न खुवाइन्छ, खुवाउन 1-1.5 लाख रुपियाँ लगानी लाग्छ, त्यतिखेर खुवायो भरे मह बिक्री भएन भने त्यसै मारमा त परिहाल्छ किसान।
प्युठान जिल्लाभर गत वर्षको मात्रै 100 क्विन्टल बढी मह बिक्री नभएर थन्किएको छ। मेलीफेरा र सेरेना जातको मौरी पालिँदै आएको प्युठानमा 7000 बढी मौरीका गोला रहेको तथ्याङ्क छ। त्यसबाहेक मुढे घार र परम्परागत शैलीबाट ग्रामीण क्षेत्रमा पनि मौरी पालन गर्ने गरिएको छ। जिल्लाभर वार्षिक 55 मेट्रिक टन मह उत्पादन हुने गरेको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयको तथ्याङ्कमा छ। त्यसमध्ये 10 मेट्रिक टन बढी मह बिक्री नभएर थन्किएको छ।
विगतका वर्षहरूमा त्यति समस्या आएको थिएन र गत वर्षदेखि अब प्युठान जिल्लामा गत वर्ष उत्पादन भएको मौरी मह लगभग 25-30 क्विन्टल स्टक रहेको छ भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। तथापि गत वर्ष अलिकता हाम्रो बजार भाउ पनि भाउको जुन हाम्रो प्युठान जिल्लामा छ मौरी महको भाउ, त्यसले गर्दाखेरि बाहिरी बजारसित कम्पिटिसन गर्न नसकेको अवस्था हो।
चालु आर्थिक वर्षमै प्युठानमा 390 किलो मह जस्तो देखिने वस्तु प्रहरीले बरामद गरी नष्ट गरेको छ। गाउँ गाउँमा तराईका जिल्ला तथा भारतबाट नक्कली मह ल्याएर बिक्री गर्ने गरेको भेटिएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।
असोज दोस्रो साता रोशी खोलामा आएको बाढीले काभ्रेको रोशी गाउँपालिका 11 को कालढुङ्गा बजार, नार्के बजारसँगै धेरै बस्ती बगायो। बीपी राजमार्गमा क्षतिसँगै आडैमा रहेको ऐतिहासिक डम्फू पार्क नै बगायो। बाढी पहिरो त्रासदी भोगेको 4 महिना बित्दा समेत पीडित नागरिक अझै जोखिममै छन्। गाउँपालिकाले बल्ल विस्थापित नागरिकको लागि अस्थायी आवास निर्माणको काम थालेको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कर्मचारीमाथि दुर्व्यवहार भएको भन्दै इटहरी उपमहानगरपालिकाका कर्मचारी आन्दोलित बनेका छन्। गत शुक्रबार कार्यवाहक नगर प्रमुख संगीता चौधरी सहित नेकपा एमालेबाट निर्वाचित केही वडा अध्यक्षहरूले प्रशासन शाखा प्रमुख सञ्जीव खड्कामाथि दुर्व्यवहार गर्नुका साथै प्रशासन शाखामा तालाबन्दी गरेपछि उनीहरू आन्दोलित बनेका हुन्। प्रशासन शाखा प्रमुख खड्काले वडा कार्यालयहरूमा सर्भर डाउन गरिदिएको आरोप लगाउँदै चौधरी सहितका वडा अध्यक्षहरू खड्कामाथि गाली गलोजमा उत्रिएपछि त्यसको विरोध गर्दै कर्मचारीहरूले कार्यालयको काम ठप्पा पारेका छन्।
एउटा कार्यवाहक नगर प्रमुखले एउटा कार्यालय सहयोगीलाई पनि उसले इज्जत गर्नुपर्छ। जुन ठाउँमा इज्जत हुँदैन त्यसको हामीले प्रतिवाद गर्नुपर्छ। आज यो सुरुवात हो। म भन्दैछु आज कार्यवाहक मेयरज्यूले गर्नुभयो, भोलि मेयरज्यूले गर्न सक्नुहुन्छ, अरू कुनै दलका मान्छेहरूलाई हामीले आएर हेप्न सक्नुहुन्छ। यसको प्रतिवाद हामीले गर्ने हो नि। यसका लागि हामी आज आन्दोलित भएका छौँ।
आइतबार कार्यकक्षमा प्रवेश नगरी कार्यालय परिसरमा भेला भएका कर्मचारीले 48 घण्टाभित्र चौधरीले लिखित आत्मालोचना गर्नुपर्ने र कर्मचारीलाई सुरक्षाको अनुभूति दिलाउनु पर्ने माग गरेका छन्। प्रशासन शाखामा लगाइएको ताला खोल्न कर्मचारीले नगर प्रमुख हेमकर्ण पौडेललाई ज्ञापन पत्र समेत बुझाएका छन्। समयसीमाभित्र माग पूरा नभए थप आन्दोलनको चेतावनी उनीहरूले दिएका छन्। ज्ञापनपत्र बुझ्दै 2 साता लामो बिदापछि आजै हाजिर भएका नगर प्रमुख पौडेलले समयसीमाभित्र माग पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। इलामको सन्दकपुर गाउँपालिका 5 जमुनामा रहेको चन्द्रपाल थेबे ढाप पोखरी स्थानीयले संरक्षण र विस्तार गरेका छन्। अहिले यो पोखरी उत्कृष्ट पर्यटकीय गन्तव्यसँगै वातावरण संरक्षणको गतिलो उदाहरण बनेको छ।
सिम र दलदल भएको जमिनलाई पोखरीको रूप दिँदै सिँगारेपछि ढाप पोखरी क्षेत्र इलामकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गएको छ।
2072 सालमा श्रमदान गरेर संरक्षण थालिएको पोखरी क्षेत्रफलका हिसाबले जिल्लाकै ठुलो हो। पोखरी करिब 55 रोपनीमा फैलिएको छ। पोखरी र आसपासको रमणीय वातावरणमा रम्न दिनौं ठूलो सङ्ख्यामा आगन्तुक पुग्छन्।
एकदम रमाइलो, यहाँको माछा चाहिँ एकदम सुरक्षित रहेछ होइन। यसरी अब सुरक्षित तरिकाले पोखरीमा माछा बसेको देख्दाखेरि होइन हामीलाई नि हेर्नु एकदम रमाइलो लाग्छ। पोहोर पनि आएको थियौँ हामी यसै गरी, अनि हामी यसो यो खाजा लिएर देखाउँदाखेरि माछा निस्किँदो रहेछ होइन। यहाँ अझै ठुल्ठुलो माछाहरू पनि थियो क्या पोहोर चाहिँ, योपालि चाहिँ अब आएनन्, निस्केनन् होइन।
यहाँबाट साह्रै धेरै आउँछन् नि, सन्दकपुर घुम्छन्, त्यहाँबाट यहाँ आउने, घुम्ने, जाने, रमाइलो ठाउँ हो, धेरै राम्रो।
पोखरीको संरक्षणपछि त्यसभन्दा तलका पानीका मुहानहरू सुक्न छाडेका छन्। पोखरीमा रहेका माछा आगन्तुकका लागि समय बिताउने माध्यम बनेका छन्। पोखरी संरक्षणले यहाँ जलचर र चराचुरुङ्गी आउने क्रम बढेको छ। पोखरीको बीचमा पानीको फोहोरा फाल्ने, पोखरीभित्रै रहेको डाँडामा आकर्षक पार्क बनाउने, बोट घर र पोखरी वरिपरि ड्रेन निर्माण लगायतका काम गर्नुपर्ने आवश्यकता छ।
यसलाई चाहिँ हामीले यो गत साल चाहिँ यसलाई एउटा हामीले सुरु डिपिआर तयार गरेको छौँ। यसलाई चाहिँ एउटा ब्युटिफिकेसनको लागि चाहिँ हामीले यसको वरिपरि चाहिँ त्यो फ्लोर गार्डनहरू अनि माथिबाट चाहिँ पाइपमा चाहिँ एउटा राम्रो पानी, सफा पानी ल्याएर चाहिँ त्यसलाई चाहिँ एउटा पानीको फुवारा बिचमा बनाउने र यसलाई चाहिँ पर्यटनसँग जोड्न ल यो एउटा पर्यटनको पाटो हो।
कोरोना अघिसम्म डुङ्गा सवारको व्यवस्था रहेको पोखरीमा फेरि डुङ्गा सञ्चालन गर्ने तयारी भइरहेको छ। यस क्षेत्रका ऐतिहासिक व्यक्तित्वको सम्मान गर्दै चन्द्रपाल थेबे ढाप पोखरी नामाकरण गरिएको हो। ढाप पोखरी सहित इलामकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र सन्दकपुर, माईपोखरी, टोड्के झरना, माबुथाम, रेडपाण्डाको वासस्थान रहेको हाँगेथाम, चोयाटार, जौबारी लगायतका पर्यटकीय क्षेत्रलाई समेटेर एकीकृत विकास र पर्यटन प्याकेज बनाउन सके यस क्षेत्रको पर्यटकीय गतिविधि थप बढ्ने अपेक्षा छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।